Names,
तपाईँहरूले आफ्नो नाम लेखाइसकेपछि चाहिँ
remember, you give your 30%, He will make you crorepati.
तपाईँको कमाइको 30% तपाईँले परमेश्वरको राज्यको लागि दिनुहोस्। करोडपति बनाउने जिम्मेवार चाहिँ परमेश्वरको हो।
Amen.
Amen.
Hallelujah. Hallelujah.
Hallelujah.
Hallelujah. बस्नुहोस्।
हजुर, सबैजना बस्नुहोस्। नाम लेखिसक्नुभयो होला, अरू चाहिँ बस्नुहोस्।
The Bible wants to make you become givers.
बाइबलले चाहिँ तपाईँहरूलाई दिने व्यक्ति बनाउन चाहनुहुन्छ।
Let's read Malachi chapter 3, verse 10.
Malachi 3:10 हामी पढौँ है त।
Malachi 3, verse 10.
Malachi 3:10 ले यसो भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
Hallelujah. What does this say?
यहाँनिर यो वचनले के भन्न खोजेको हो?
God is going to open out the windows of heaven
परमेश्वरले स्वर्गका झ्यालहरू चाहिँ खोल्नुहुनेछ।
when the person gives their tithes and offerings.
जब कोही व्यक्तिले आफ्नो दशांश र भेटी ल्याउँछ भनेदेखि चाहिँ परमेश्वरले स्वर्गको झ्यालहरू खोल्नुहुन्छ।
In other words, the person who does not give their tithes and offerings,
अर्को शब्दमा भन्नुपर्दा जुन व्यक्तिले आफ्नो दशांश र भेटी पनि मण्डलीमा ल्याउँदैन, के हुन्छ होला उनीहरूको जीवनमा?
guess what will happen? The windows of heaven are
स्वर्गको झ्यालहरू चाहिँ उसको लागि के छ अरे? बन्दै छ।
closed. But the moment they pay their tithes and offerings,
तर जब कोही विश्वासीले दशांश र भेटी चाहिँ नियमित रूपमा मण्डलीमा ल्याउँछ भने
God will open out the windows of heaven
परमेश्वरले स्वर्गको झ्यालहरू खोल्नुहुन्छ,
and pour in your house so much blessing
तपाईँको घरमा यति धेरै आशिष वर्षाउनुहुन्छ।
that you will have no place to keep it.
त्यो वचनै अनुसार चाहिँ के भन्छ भने यति धेरै आशिष वर्षाउनुहुन्छ कि त्यो आशिष राख्ने ठाउँ पनि हुँदैन।
Hallelujah.
Amen.
Amen. Do you want so much financial blessings and blessings in all areas of your life that there is no room to keep it in your house?
हेर्नुहोस् है त, आर्थिक क्षेत्रमा मात्र होइन, अरू क्षेत्रहरूमा पनि के तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँलाई यति धेरै दियोस् कि तपाईँको राख्ने ठाउँै नहोस्? चाहनुहुन्छ
यति धेरै आशिष ठाउँै छैन राख्नेको लागि मेरो ब्याङ्कमा।
है? त्यस्तो चाहनुहुन्छ?
That is what this verse says.
यो पदले त्यसै भनेर भन्छ।
Let's read Haggai chapter 1 verse 9.
हग्गै 1:9लाई हामी पढ्नेछौँ है त। तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आए। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो आफ्नो घरमा व्यस्त छौ।
Hallelujah. Now what does it say over here?
अब यहाँ के भनेको छ त?
God is saying, whatever I gave you,
परमेश्वरले यसो भन्दै हुनुहुन्छ, मैले तिमीलाई जे दिएको थिएँ
the enemy came and blew it away from you.
अनि शत्रुले आएर चाहिँ तिमीसँग भएको कुरोलाई चाहिँ फुकेर उडाइदियो।
What does that mean?
त्यसको अर्थ के हो त?
It means that when we pay our tithes and offerings,
यसको अर्थ यो हो, जब हामीले हाम्रो दशांश र भेटी तिर्छौँ, तर
but, oh no, when we don't pay our tithes and offerings, sorry,
जब हामीले दशांश र भेटी चाहिँ तिर्दैनौँ भने
Satan comes and blows away all the blessings in our bank account and in our family house blessings.
शैतानले चाहिँ के मौका पाउँछ भने आएर तपाईँको ब्याङ्कबाट, तपाईँको घरबाट आशिषहरू फुकेर उडाइदिने मौका चाहिँ उसले पाउँछ।
In a place in Lagankhel, one Saturday I was preaching about this same message.
Lagankhel भन्ने ठाउँमा काठमाडौँको एक शनिबार मैले यही वचन बाँड्दै थिएँ।
When I give this message, I like to make the tithes and offerings be collected at the end of the service, not in the beginning.
प्रायः जस्तो मलाई चाहिँ यो वचन दिँदा चाहिँ दशांश र भेटी चाहिँ लास्टमा उठाओस् मण्डलीले जस्तो लाग्छ, सुरुमा वचनभन्दा अगाडि चाहिँ होइन।
Today also we are doing same thing, right?
They already collected.
Okay. Okay, anyway. Normally when I do it, I tell them to collect the offerings after I preach.
अब आज चाहिँ अघि पास्टर बुवाले पनि भनिहाल्नुभयो है, अघि नै उठाइहालेछ। तर मलाई चाहिँ प्रायः जस्तो यो वचन दिँदाखेरि चाहिँ दशांश र भेटी चाहिँ लास्टमा उठाएको मलाई मनपर्छ।
So there was a lady sitting at the back of the church.
त्यो मण्डलीमा मैले यो वचन दिँदै गर्दाखेरि यसरी पछाडि एकजना बहिनी बस्नु भएको थियो।
And she was a Sunday school teacher.
उहाँ चाहिँ सायद यो बाल सङ्गतिको अगुवा हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
Her husband had gone to Israel for some training.
अनि उहाँको श्रीमान चाहिँ एउटा ट्रेनिङको लागि होला इजरायल जानु भएको रहेछ त्यो समयमा।
You understand? And so she had a daughter and herself, and they had a house, and they had to pay rent and school fees and food till he comes back from the seminar after about 10 days.
अनि श्रीमान चाहिँ एउटा सेमिनारको लागि इजरायल जानुभएको रहेछ र फर्केर आउनु चाहिँ अझै 10 दिन जस्तो बाँकी रहेछ है। तर त्यो 10 दिन जति बाँकी रहेछ, तर अब एकदम थोरै पैसा रहेछ हातमा, ठ्याक्कै घरको भाडा पनि तिर्नुपर्ने भएको, अब फेरि श्रीमान उताबाट फर्केर आउन्जेलसम्म आमा छोरी खानु पनि पर्ने है, त्यस्तो परिस्थिति रहेछ।
So she had around 500, 700 rupees in her pocket.
अनि अब त्यत्रो 10 दिन जति थियो बुढो फर्केर आउनुपर्ने, घरको भाडा पनि तिर्नुपर्ने, आफू आमा छोरी खानु पनि पर्ने है। अनि आफूसँग चाहिँ जम्मा 500 रुपियाँ जति मात्रै बाँकी रहेछ।
And she said to herself,
अनि त्यो दिन मैले वचन दिइसकेपछि चाहिँ उहाँले यसो सम्झिनु भएछ,
this 700 rupees will not pay my rent, no food, no school fees of my daughter.
उहाँले भन्नुभयो, उहाँसँग चाहिँ 700 रुपियाँ जति थिएछ। अनि उहाँले यसो सम्झिनु भयो अरे, अब यो 700 रुपियाँले न छोरीको स्कुलको फी तिर्न पुग्छ, न बुढो फर्केर आउन्जेलसम्म हामी दुईजनाले खानु पुग्छ, न यसले घर भाडा नै तिर्न पुग्छ। अब यो 700 रुपियाँ न यताको न उताको केही पनि गर्न पुग्दैन, केही पनि गर्न पुग्दैन।
Nothing. So Lord, I'll give all to you.
उसले भनेछ, प्रभु यसले मेरो केही पनि खाँचो पुरा हुँदैन है, यो चाहिँ आज म सब तपाईँको लागि भनेर म दिनेछु भनेर उहाँले भन्नुभएछ।
You take care of my rent.
उहाँले भन्नुभएछ, मेरो घर भाडा तिर्नुपर्छ, त्यो पनि तपाईँकै जिम्मा हो,
You take care of the food of my daughter and me. म र छोरीले यत्रो दिन खानु पनि पर्छ, त्यो पनि तपाईँको जिम्मा। And you also take care of school fees of my daughter.
अनि अब छोरीको पनि ठ्याक्कै स्कुल फी तिर्नुपर्ने बेला भएको छ, अब त्यो पनि तपाईँकै जिम्मा।
When I was preaching,
अनि त्यो दिन चाहिँ मैले वचन दिइरहेको थिएँ,
I saw her at the back.
मैले उहाँलाई यसो पछाडि बसिरहेको देखेँ।
And God said,
प्रभुले मलाई चाहिँ के भन्नुभयो भने,
take out all the money in your pocket
प्रभुले मलाई चाहिँ के अगुवाई गर्नुभयो भने, आफूसँग भएको सबै पैसा निकाल र त्यो बहिनीलाई दिनु भन्ने अगुवाई मलाई गर्नुभयो।
and give it to her. It was more than 3,000 rupees.
अनि मेरो गोजीमा चाहिँ 3000 भन्दा बढी पैसा थियो।
She gave her purse was empty.
त्यो बहिनीले पनि त्यो दिन भेटिहाल्दाखेरि आफ्नो खल्तीलाई रित्तै पार्नुभयो, आफ्नो झोलामा जे थियो सबै हाल्नु भएको थियो।
I went to her
अनि मलाई प्रभुले जे अगुवाई गर्नुभयो, म गएर चाहिँ बहिनीलाई चाहिँ मैले भने, आज मलाई प्रभुले यस्तो अगुवाई गर्नुभयो भनेर मसँग भएको 3000 जति पैसा मैले उहाँको हातमा हालिदिएँ।
and I gave her. And she started crying.
अनि उहाँ चाहिँ एकदम रुन थाल्नुभयो मैले त्यो पैसा दिँदा चाहिँ।
Later on in a camp, she came and told my wife this testimony.
अनि त्यो दिन किन रुनुभयो मलाई त भन्नु भएन। पछि मैले एक दिन सेमिनारमा मसँग भेट्दाखेरि चाहिँ ब्राइन सर आउनु भएको थियो वचन दिनु। अनि त्यो दिन यस्तो यस्तो उहाँले वचन दिएपछि चाहिँ मसँग भएको 700 रुपियाँ न यो गर्न पुग्छ न त्यो गर्न पुग्छ भनेर चाहिँ ल है प्रभु तपाईँको जिम्मा भनेर मैले सबै हालिदिएको थिएँ। ठ्याक्कै ब्राइन सरलाई त्यो दिन प्रभुले अगुवाई गर्नुभएछ। जसो मैले भेटिहालेँ लास्टमा आएर है यसरी मलाई प्रभुले कस्तो सबै कुरो पुग्ने गरी जुटाइदिनु भयो भनेर चाहिँ मलाई पछि उहाँले सुनाउनु भयो। तर त्यो दिन चाहिँ उहाँले पैसा पाएपछि धुरु धुरु रुनुभयो, तर किन रुनुभयो त्यो चाहिँ भन्नु भएन।
Don't turn there. Proverbs 30 verse 15 says,
Hitopadesha 30:15 यसो भन्छ,
the leech has two daughters crying, Give, give, give.
Hitopadesha 30:15 चाहिँ के लेख्छ भने जुगाको दुईजना छोरीहरू हुन्छ अरे। जुगाको दुईजना छोरीले चाहिँ खालि मलाई देऊ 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 मात्रै भन्छ अरे।
You see a leech, leech is never generous. The leech will drink your blood till it becomes like a balloon and bursts.
जुगा चाहिँ कस्तो हुन्छ भने जुगा चाहिँ दानी हुँदैन। जुगाले चाहिँ तपाईँको रगत फुटुन्जेलसम्म खान्छ, बरु उसले खान्छ खान्छ आफै फुटेर मर्छ, तर उसले दिने काम गर्दैन, खालि चुस्ने काम मात्रै गर्छ।
The Christian who doesn't give tithes and offerings, they are a leech, Christian leech.
है, तपाईँलाई थाहा छ दशांश र भेटी नतिर्ने क्रिस्चियनहरू चाहिँ क्रिस्चियन जुगाहरू अरे।
Christian जोगाहरू छ यता हात उठाउनुहोस्।
हाम्रो बिचमा कोही क्रिस्चियन जुगाहरू हुनुहुन्छ कि? हात उठाउनुहोस्, नउठाउनुहोस् है।
But in Proverbs 11:25 it says, don't turn there.
तर Hitopadesha 11:25 यसो भन्छ,
The generous soul shall be made fat,
भनेको छ दानी प्राणलाई चाहिँ एकदमै मोटो बनाइनेछ अरे है त। दानी प्राण चाहिँ मोटो हुनेछ भनेर भनेको छ।
and he who waters others will himself be watered.
अनि उसले भनेको छ अरूलाई पानी हालिदिनेहरू है, मलजल हालिदिनेहरूलाई चाहिँ आफै पनि उसले पानी पाउनेछ, आफै पनि मलजल उसले पाउनेछ।
Now let's read Proverbs 11:24. Read.
Hitopadesha 11:24 चाहिँ हामी पढौँ है त। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ।
Hallelujah.
Hallelujah.
My wife and myself, we came to Nepal 20 years ago.
हामी दुईजना नेपाल पहिलोचोटि 20 वर्ष अगाडि जस्तो आएको,
And my wife was pregnant straight away.
अनि हाम्रो बिहे भर्खर भएको थियो र म तुरन्तै नेपाल आउने बित्तिकै गर्भवती पनि भइहालेँ।
My eldest son is over here. Saran, show your hand.
अनि हाम्रो जेठा छोरा चाहिँ यहीँ छ, शरण है।
He was just born.
अनि भर्खर ऊ जन्मेको थियो है त।
And she brought him home with her sister Roshni.
अनि मेरो बहिनी रोशनी र म हामी चाहिँ अब हस्पिटलबाट आयौँ, बाबु भर्खर जन्मेको थियो।
And that morning, after they came home, I went to church.
अनि अब म चाहिँ भर्खर हस्पिटलबाट फर्केको थिएँ, सुत्केरी थिएँ। अनि त्यो दिन चाहिँ चर्च उहाँ एक्लै नै जानुभयो।
When I went to the church,
अनि जब म चर्च गएँ त्यो दिन,
the pastor was saying,
पास्टरले चाहिँ के भन्दै थियो भने चर्चमा,
I have an announcement to make.
अनि भन्नुभयो आज चाहिँ एउटा सूचना छ भनेर भन्नुभयो।
We have only one guitar.
उहाँले के भन्नुभयो भने हाम्रो चर्चमा चाहिँ अब एउटा गिटार मात्रै छ
Today we'll take up a special offering,
र आज चाहिँ हामी विशेष भेटी उठाउने छौँ।
which will go towards the buying more guitars, drum, equalizer, all the musical instruments.
अनि उहाँले के भन्नुभयो भने आज हामी विशेष भेटी उठाउनेछौँ, त्यो विशेष भेटीले चाहिँ हामीले चर्चमा चाहिने यो ड्रमहरू हुन्छ, अब यो मिक्सरहरू जे जे चाहिन्छ है, बाजागाजाहरू किन्नको लागि चाहिँ आज हामी स्पेसल भेटी उठाउँछौँ भनेर भन्नुभयो।
And I thought to myself,
मैले चाहिँ के सोचेँ भने
oh, I want to give to that.
मलाई चाहिँ यसो लाग्यो, आहा मण्डलीमा त्यो बाजागाजा किन्ने रहेछ है, विशेष भेटी उठाउँदो रहेछ, मलाई चाहिँ एकदम दिन मन लाग्यो।
I opened my wallet.
मैले यसो मसँग भएको त्यो पर्स खोलेर हेरेको थिएँ,
It was around 600 or 800, I forgot how much.
अनि कति थियो थाहा पनि छैन अहिले त, 600 थियो कि 800 थियो है त, मसँग जम्मा त्यति पैसा रहेछ।
It was not more than 1,000 rupees, I know that.
त एउटा कुरा चाहिँ मलाई थाहा छ, 1000भन्दा बढी चाहिँ थिँदै थिएन, कि 800 थियो कि 600 थियो, 1000भन्दा बढी चाहिँ थिएन।
So I took out all that money
अनि मैले के गरेँ भने सूचना सुनिसकेपछि स्पेसल भेटीको लागि भनेर मसँग जति थियो सबै पैसा निकालेँ।
and I gave it to the offering.
अनि मैले लो मण्डलीमा यो सामानहरू किन्नको लागि भनेर स्पेसल भेटीमा मैले त्यो सबै पैसा हालेको थिएँ।
And I came back home.
अनि म घर फर्केर आएँ।
When I shared this,
घरमा फर्केर आएर अब म थिएँ घरमा सानो बच्चासँग, मेरो बहिनी पनि थियो। अनि आज चाहिँ चर्चमा यस्तो घटना भयो भनेर मैले उसलाई भनेको, उनीहरूलाई भनेको थिएँ।
she just listened to what I said.
अनि उहाँले के भन्नुभयो मैले चाहिँ राम्ररी सुने मात्रै।
Because she was tired.
अब मेरो त अपरेसन भएको थियो, म धेरै बोल्नु सक्ने स्थितिमा पनि थिएन, उहाँले के भन्दो रहेछ मैले भनेको सुने मात्रै।
She couldn't fight with me.
अब झगडा गर्ने स्थितिमा पनि थिइनँ है, किन यसो गर्यो भन्ने स्थितिमा पनि थिइनँ म।
म सुत्केरी हो, हाम्रो सबै पैसा चर्चले दियो, के गरेको? No chance, she didn't have energy to fight.
अब त्यसरी झगडा गर्ने त्यो दिन मसँग बल पनि थिएन।
But her sister
तर मेरो बहिनी जो आएको थियो मलाई स्याहार्नको लागि, मेरो बहिनी चाहिँ भेनाको कुरा सुनेर ठुलो ठुलो स्वरमा हाँस्नुभयो।
gave a big laugh. I said, "Roshni,
मैले भने, रोशनी, तिमी त हाँस्दैछौ मेरो कुरा सुनेर।
you're laughing. Let me tell you the remaining story, then I will laugh." अनि मैले भने, यति कुरा सुनेर चाहिँ भेना अब ऊ चाहिँ किन हाँसेको भने दिदी सुत्केरी छ, भेनाले चर्चमा आफूसँग भएको सबै बुझाएर आएछ भनेर चाहिँ ठुलो ठुलो स्वरमा ऊ चाहिँ हाँसेको है। अन्त मैले चाहिँ सालीलाई के भने भने, अहिले त तिमी हाँस्दैछौ तर पुरा कुरा सुन है त, पुरा कुरा सुनाएपछि चाहिँ तिमी होइन म हाँस्ने छु भनेर चाहिँ मैले भने उसलाई।
Hallelujah.
I said, when I gave the offering,
अनि त्यो दिन चाहिँ पुरा घटना चाहिँ के भएको थियो भने, मैले चाहिँ मसँग भएको 700 हो कि 600 कति हो, मैले टाकटुकै हालेँ भेटीमा।
my wallet was absolutely slim, like a slim girl, empty, no money in it.
अनि मेरो पैसा हाल्ने त्यो पर्स जो थियो त्यो चाहिँ एकदम स्लिम भयो, भनेको अर्थ चाहिँ अलिअलि भएको पनि गएर चाहिँ त्यो चाहिँ स्यापक्कै पर्यो।
And there was a lady behind me.
अनि के भयो भने मेरो पछि चाहिँ मेरो ठ्याक्कै पछाडिपछि चाहिँ एउटा बहिनी बस्नु भएको थियो।
She touched my shoulder like this.
उहाँले चाहिँ मलाई यसरी यसो गर्नुभयो पछाडिबाट।
I looked behind.
मैले यसो पछि फर्केर हेरेँ, म चिन्थिनँ त्यो बहिनीलाई, को हो को हो है।
I did not recognize her. She
अनि मैले नचिनेको बहिनी त्यहाँनिर हुनुहुन्थ्यो।
said, "I'm from Malaysia.
उहाँले के भन्नुभयो भनेदेखि म चाहिँ मलेसियाको हो।
I was not coming to church today.
उहाँले के भन्नुभयो भने आज चाहिँ मलाई खासमा चर्च आउने मन थिएन,
And God told me, go to church and pay your tithes and offerings.
तर मलाई प्रभुले चाहिँ एकदम अगुवाई गर्नुभयो, आज चाहिँ चर्च जाऊ तिमी र आफ्नो दशांश भेटीहरू आजैतिर भन्ने अगुवाई चाहिँ मलाई प्रभुले गर्नुभयो भने।
I was sitting behind you.
अनि म चाहिँ ठ्याक्कै ब्रायन तपाईँको ठ्याक्कै पछाडि आएर चाहिँ बसेँ।
When the offering bag came,
अनि भेटीहरूको लागि चाहिँ झोला अब यसरी घुम्दै थियो है, त्यसमा भेटीहरू हाल्नुपर्ने।
when it came to me,
अनि ठ्याक्कै मेरो अगाडि आइपुग्दाखेरि चाहिँ अनि मसँग भएको पैसा मैले जति हाल्न खोजेको थिएँ त्यो चाहिँ मैले हाल्नु आँटेको थिएँ।
I was going to put my offering in. God said, no.
अनि मलाई प्रभुले त अचानक बोल्नुभयो त्यो त्यहाँ नहाल भनेर है, त्यो तेरो अगाडि उभिरहेको त्यो मान्छेलाई चाहिँ तैँले हातमा हालिदे भनेर भन्नुभयो अरे त्यो दिन चाहिँ।
Give it to this brother. So I obeyed God.
अनि उहाँले भन्नुभयो अब आज त मलाई जस्तो प्रभु छर्लङ्गै बोल्नुभयो, मैले त त्यो आज्ञा पालन गरेँ भनेर भन्नुभयो।
The Bible talks about three tithes.
बाइबलले चाहिँ 3 प्रकारको दशांशको बारेमा सिकाउँछ है त बाइबलले।
One tithe is the local church.
एउटा तपाईँको दशांश चाहिँ स्थानीय मण्डलीमै आउनुपर्छ, आफू जाने चर्चमै आउनुपर्छ।
Another tithe is for the local leaders.
तर अर्को दशांशले चाहिँ तपाईँले स्थानीय अगुवाहरूलाई सघाउनुपर्छ, अगुवाहरूमा लगानी गर्नुपर्छ।
And the third tithe is for the local church to help the poor.
अनि तेस्रो दशांश चाहिँ स्थानीय मण्डलीले गरिब दुखीहरूलाई है, स्थानीय गरिब दुखीहरूलाई सहायता पुगोस् भनेर पनि हामीले वास्तवमा दिनुपर्छ।
She gave me that tithe.
अनि त्यो दिन चाहिँ उसले त्यो उसको दशांश चाहिँ मलाई दिनुभयो।
And then I told her my story.
अनि मैले चाहिँ त्यो बहिनीलाई आज चाहिँ मलाई यस्तो यस्तो घटना भएको थियो भनेर चाहिँ मैले त्यो बहिनीले मलाई पैसा दिइसक्नु भएपछि चाहिँ मैले उहाँलाई भने कसरी प्रभुले मलाई अगुवाई गर्नुभयो र मसँग भएको रित्तै पारेर मैले सबै भेटी चाहिँ हालेको थिएँ भन्ने कुरो मैले उहाँलाई सुनाएँ।
And then I opened my wallet.
अनि त्यस पछाडि घरमा मैले त्यहाँदेखि आफ्नो त्यो वालेट खोलेँ, त्यो पैसा हाल्ने मेरो त्यो पर्स खोलेँ।
And I told my Roshni, my Sali, and my wife,
अनि त्यस पछाडि चाहिँ मेरो सालीलाई र मेरो श्रीमतीलाई मैले यसो भने,
I left house with less than 1,000.
आज हेर त सङ्गति जाँदाखेरि मैले 1000 रुपियाँभन्दा कम्ती बोकेर गएको थिएँ,
And here I have more than 3,000.
अनि घर फर्किँदाखेरि चाहिँ मैले 3000 भन्दा बढी चाहिँ पैसा बोकेर आएँ।
And then I laughed. Ha ha.
अनि त्यस पछाडि चाहिँ म हाँसेँ, त्यहाँदेखि मेरो हाँस्ने पालो।
20. Amen.
आमेन।
Amen. Let's clap for God.
हामी परमेश्वरको लागि ताली बजाउँ है त।
My story doesn't end there.
है, मेरो कथाको अन्त चाहिँ त्यहीँसम्म मात्र हुँदैन।
My wife, remember,
है, अनि मलाई त्यो कुरो थाहा छ।
and me, we both gave that tithe.
है, हामी दुवैजनाले यसरी दशांश तिर्यौँ।
My wife, every morning, she sings songs and praises God every morning.
अनि हरेक बिहानी म उठेर आराधना गर्दै परमेश्वरलाई महिमा दिन्छु।
That musical instruments in the church that I invested in,
अब त्यो मण्डलीमा अहिले सबै बाजागाजाहरू किनेको छ, त्यो किन्दाखेरि मेरो पनि लगानी भएको छ त्यहाँ, मलाई थाहा छ।
God raised my wife up to become praise and worship leader in that church.
अनि त्यही मण्डलीमा आराधनाको क्षेत्रमा प्रभुले मलाई खडा गर्नुभयो र म चाहिँ अहिले त्यहाँनिर त्यो मण्डलीको आराधनाको झुन्डमा पनि छु।
My son Saran and Samarth and my daughter Anugrah,
मेरो दुईजना छोराहरू शरण, सामर, त्यो सानो छोरी अनुग्रह,
they all write their own songs.
यिनीहरू चाहिँ सङ्गीतको क्षेत्रमा यति साह्रो प्रभुले यिनीहरूलाई आशिष दिनुभएको छ, यिनीहरूले आफ्नो गीत आफै लेख्छ।
Saran and Samarth, they play the keyboard, ukulele, guitar, every instrument.
अनि मेरो छोराहरूले किबोर्ड पनि बजाउँछ, गिटारहरू पनि बजाउँछ, युकेलेलीहरू है, म्युजिकल इन्स्ट्रुमेन्ट एकदम राम्रो उनीहरूले बजाउँछ।
So I not only got the harvest for giving all my money to the local church in money required, but also I harvested musical talent in my family.
हेर्नुहोस् है त, मण्डलीको बाजागाजा किन्नको लागि मैले लगानी गर्दा चाहिँ पैसाकै क्षेत्रमा मात्र मैले फिर्ता पाइनँ प्रभुबाट, तर सङ्गीतको क्षेत्रमा पनि मेरो परिवारमा सिपहरूमा है, सङ्गीतको सिपहरू चाहिँ प्रभुले हालिदिनु भयो।
Hallelujah. Now, many of you all know already, we're starting construction on the new church building near the mission school.
अब अघि पास्टर बुवाले पनि सूचना गरिहाल्नुभयो, हाम्रो तल मिसन स्कुलको छेउमा नै अब नयाँ चर्चको भवन बनाउने यो खतरा भइसक्यो भनेर उहाँले भन्नुभयो।
Let me tell you this.
म तपाईँलाई एउटा कुरो भन्छु है त,
If you invest your time and talent and money and treasure to build that church building,
अब नयाँ भवन जो बनिँदैछ त्यो नयाँ भवन बनिँदाखेरि चाहिँ तपाईँले तपाईँको समय, सिप, सम्पत्ति, रुपियाँ पैसाको यदि तपाईँले लगानी गर्नुभयो भने
God will bless you in making you a giver of finances to others.
परमेश्वरले तपाईँलाई यस्तो पाराले आशिष दिनुहुनेछ कि त्यहाँदेखि उता चाहिँ तपाईँ सापट्टि लिने होइन, सापट्टि दिने खालको तपाईँलाई बनाउनु हुनेछ।
Amen. How many of you want to become a giver?
तपाईँहरू चाहिँ सापट्टि लिने परिस्थिति नआओस्, तर म त अरूलाई सापट्टि दिन सकौँ भनेर Giving है।
What is Sapati? It's giving. Huh.
कतिजना चाहिँ दिने, मुठी खोल्ने मान्छे चाहिँ कतिजना बन्न चाहनुहुन्छ
Amen. When you give
है? जब तपाईँले दिनुहुन्छ, जब तपाईँको भेटीहरू तपाईँले दिनुहुन्छ, जब तपाईँको दशांशहरू तपाईँले दिनुहुन्छ, स्थानीय मण्डली खडा गर्दाखेरि चाहिँ तपाईँले यसरी लगानी गर्नुहुन्छ भने
your offering and your tithes to build the local church, God will make you a giver.
परमेश्वरले तपाईँलाई दिने मान्छे बनाउनुहुन्छ। तपाईँले अरूबाट लिने होइन, तर तपाईँ पो दिने मान्छे बन्नुहुन्छ।
20 years now we are serving God in Nepal.
अब नेपालमा परमेश्वरको सेवा गरेको 20 वर्ष भयो हामीले।
Till now we are in debt to nobody.
अहिलेसम्म एकजनाबाट एक रुपियाँ सापट्टि हामीले लिनु परेको छैन।
If you look at our bank account,
अब हाम्रो ब्याङ्कको अकाउन्ट, ब्याङ्कमा हाम्रो कति पैसा छ भनेर तपाईँले खोजी तलास गर्नुभयो भने
every month it becomes full like a balloon.
है, हरेक महिना बेलुन फुल्लेको जस्तै फुल्लिन्छ
End of the month,
अनि महिनाको अन्तमा स्याप्पै सुक्छ पनि है।
it becomes empty.
महिनाको सुरुवातमा भरिन्छ, महिनाको अन्तिमसम्म हप्तै पछिको खर्चले स्याप्पै पनि हुन्छ।
Because we give up 50% and with 50% we run our ministry and family.
किनभने आज तपाईँहरूलाई कतिजनालाई आजदेखि उता 30% दिनुहोस् भनेर भन्नुभयो, तर हामी चाहिँ हाम्रो आय स्रोतको 50% चाहिँ छुट्याएर दिइहाल्छौँ। 50%ले मात्र परिवारको लागि, सेवकाईको लागि भनेर हामी राख्छौँ।
Hallelujah.
In 20 years in Nepal,
तर नेपालमा सेवकाई गरेको 20 वर्ष भयो
my wife and myself, we don't do any budget.
है। अब अहिले हामीले त्यो बजेटै गर्दैनौँ खासै भन्यो भने।
So much money comes in,
यति धेरै पैसा आउँछ पनि,
we make sure 50% goes out.
त हामीले चाहिँ के भन्छौँ भने जतिसुकै पैसा किन नआओस् 50% चाहिँ हामीले परमेश्वरको राज्यको लागि भनेर छुट्टै हाल्नुपर्छ।
With the rest of the money, God takes care of all our needs and more.
अनि रहल 50%ले चाहिँ हाम्रो सबै खर्चहरू चाहिँ सबै परमेश्वरले नै सम्हाल्नुहुन्छ।
I'll end with the story.
एउटा कथा भनेर म सक्छु है त।
We were going to Listing with Pastor and I was telling him the story.
हामी अस्ति लिस्तीमा जाँदाखेरि मैले पास्टरलाई यो कथा भन्दै थिएँ
How to catch monkeys.
है। मैले चाहिँ हिजो पास्टरलाई लिस्ती जाँदा बाँदर पक्रिने उपाय मैले सिकाउँदै थिएँ।
Okay, in South India, South America,
यो दक्षिण अमेरिकामा चाहिँ मान्छेले बाँदर यसरी पक्रिन्छ अरे है त।
they make a hole in the ground
बाँदर कसरी पक्रिन्छ अरे भन्दाखेरि भुइँमा चाहिँ एउटा खाल्टा खन्छ अरे उनीहरूले, ठिक्कैको खाल्टा,
and they put their banana over there.
अनि ठ्याक्कै त्यो खाल्टा खनेर चाहिँ भित्र एउटा केरा राख्छ अरे।
Monkeys love bananas.
अब बाँदरलाई केरा मनपर्ने होइन,
But they make the top of the hole very narrow, enough for the monkey's hand only to go in.
उनीहरूले चाहिँ भुइँमा चाहिँ त्यो खाल्टो चाहिँ त्यो गाग्रो हुन्छ नि, ठ्याक्कै त्यस्तै खन्दो रहेछ। तल चाहिँ ठुलै छ केरा अट्ने, तर माथि चाहिँ एकदमै सानो, खालि बाँदरको हात मात्रै पस्ने है। अब भित्र बाँदरले केरा देख्छ, उसको हात मात्रै पस्ने खालको मुख चाहिँ बनाएर त्यो प्रकारको एउटा गाग्रो जस्तो प्रकारको खाल्टा भुइँमा खन्दो रहेछ।
So the monkey puts his hand in
अनि बाँदरले चाहिँ यसो अब त्यहाँनिर भित्र है खाल्टामा उसले केरा देख्छ र उसले हात हाल्छ
because he said, oh, monkey.
Banana.
Oh, sorry, banana.
अनि बाँदरले चाहिँ के भन्नु भन्छ, आहा केरा भनेर उसले हात हाल्छ।
Yeah. He puts his hand in,
अब हात त भित्र जान्छ, banana त्यो केरा पक्रिन्छ पनि,
catches the banana, but to pull it out,
तर हात चाहिँ अब माथि निकाल्नुको लागि चाहिँ
he has to leave the banana.
अब केरा त छोडिदिनु पर्यो हो कि होइन। माथिको प्वाल चाहिँ, माथिको मुख चाहिँ यति सानो छ, बाँदरको हात चाहिँ पस्नु सक्छ, हात निस्किनु सक्छ, तर एकपल्ट त्यो केरालाई पक्रेपछि चाहिँ केरासँगै चाहिँ बाहिर निस्किँदैन रहेछ।
And he keeps doing that every day, whole day.
अनि उसले दिनभरि के गर्छ, केरा छोडिदिन्छ, हात निस्किन्छ, तर केरा छोड्नु भएन, भित्र हाल्यो केरा पक्र्यो, हात निस्किँदैन होइन।
So with his hand on the banana, the monkey catchers can come and catch him.
अनि दक्षिण अफ्रिकामा चाहिँ बाँदरहरू समात्नेहरूले चाहिँ त्यसरी नै, अब उसले बाँदरले केरा छोडिदियो भने हात निकालेर भाग्नु सक्छ नि, तर केरा छोड्नु मन छैन, त्यही कारणले गर्दा केरा पक्रेर बसिबस्दो रहेछ। बाँदर पक्रिनेहरूले चाहिँ आएर उसलाई केरासँगै पक्रिँदो रहेछ,
केरा चाहिँ छोड्दै छोड्दैन।
छोड्दै छोड्दैन, त्यो केरा छोड्दै छोड्दैन र मान्छेले आएर उसलाई बेलुका पक्रेर लान्छ।
ओ केरा छोरा केरा छोड्दै छोड्दैन।
केरा ट्याक्कै छोड्दै छोड्दैन रे।
हामी पनि हाम्रो पैसा छोड्दै छोड्दैन। We won't give it to God.
है, हामी पनि त्यो बाँदरले केरा छोड्नै नमानेको जस्तो हामी पनि हाम्रो दशांशहरूलाई यति साह्रो माया गर्छौँ, परमेश्वरलाई तिर्नुपर्ने हामी तिर्दैनौँ
Hold on to मेरो पैसा
है। मेरो पैसा
नदिउँ नदिउँ
नदिउँ नदिउँ जस्तो लाग्छ अरे है, पैसा नदिउँ नदिउँ।
पैसा। And Satan comes and catches you.
अनि जस्तो प्रकारले त्यो बाँदरलाई पक्रिन मान्छे आउँछ नि, शैतानले तपाईँलाई पक्रिन आउँछ, तपाईँलाई थाहा पनि हुँदैन कति बेला शैतानले मौका पाउँछ भन्ने कुरो
Before you know, don't put your hands with your money like this.
है। तपाईँको पैसालाई यो पाराले चाहिँ नपक्रिनुहोस् भन्ने म चाहन्छु।
When the offering bag comes, take out your money, open your hand, let it go to God.
जब दशांशको झोला अगाडि आउँछ, तपाईँले त्यो बाँदरले केरा पक्रेको हिसाबले नपक्रिनुहोस्, यो प्रभुको हो, मैले प्रभुलाई दिनुपर्छ भनेर तपाईँले खुल्ला मनले तपाईँले दिनुहोस्।
Amen.
Amen.
Don't get caught by the enemy.
दुष्टले तपाईँलाई पक्रिने मौका, समात्ने मौका नपाओस्।
When you don't pay your tithes and offerings, God won't bring judgment on you.
याद राख्नुहोस् है, दशांश र भेटी नतिर्नाले चाहिँ तपाईँको जीवनमा नराम्रो काम गर्ने परमेश्वर होइन, तर शैतानले चाहिँ मौका पाउँछ है त तपाईँको जीवनमा विनाश गर्ने।
Satan will destroy you. Hallelujah. Amen.
Amen.
Let us pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Lord, we ask that you will help us,
प्रभु, हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्
that we will be givers,
र हामी चाहिँ दिने मान्छेहरू हुन सकौँ।
that we will not be stingy and selfish,
हामीलाई चाहिँ लोभी स्वार्थी हुनबाट बचाउनुहोस्।
that we will give our tithes and offerings,
हाम्रो दशांश र भेटीहरू चाहिँ हामीले तिर्न सकौँ,
so that the kingdom of God,
ताकि परमेश्वरको राज्य चाहिँ, परमेश्वरको वचन चाहिँ, परमेश्वरका जनहरू चाहिँ
the word of God, the people of God will grow and grow and grow
उनीहरूको वृद्धि भएको होस्, वृद्धि भएको होस्, वृद्धि भएको होस्, जबसम्म येशू फर्केर आउनुहुन्न।
till Jesus comes back. In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना माग्छौँ।
Amen.
Amen.